स्वागत छ अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी काठमाडौँतिर जाँदै हो। नुवाकोटदेखि काठमाडौँ जाने बेलामा कुन बाटो जाँदाखेरि सजिलो हुन्छ, काठमाडौँ जाने चोर बाटो देखाउँछु आज। त्यही भएर भिडियोले स्किप नगरिकन हेर्दै गर्नु होला। गाउँबाट हामी हिँडिसक्यो बाइक चढेर। अहिले चाहिँ म विवेक भाइसँग बसेको छु बाइकमा। मेरो बाइक चाहिँ प्रवीण दाइले चलाउनु भएको छ। त्यसपछि पछाडिबाट अर्को एकजना साथी आउँदैछ। हामी तिनवटा बाइकमा आज काठमाडौँ जाँदैछु। र आज हामीले टाइम मिल्यो भने अहिले एकदमै चलिरहेको मुभी सारङ्गी मुभी हेर्ने हाम्रो आज त्यतातिर पनि हामीले सोचेको छ। के कस्तो हुन्छ हाम्रो आजको दिनहरू हेर्दै गर्नुहोला। प्रवेश, डाँडा गाउँ प्रवेश, केटा हो।
के छ बाबु? मर्चाइ छौ त। दुध उम्लेर गइसक्यो त्यहाँ।
भेटाइसक्यो यहाँ दोस्त।
हावा चाहिँ छैन हेर्नु त। यो बाइकको पछाडि हावा पनि छैन। मैले पर गोप्रो मेरो पनि छ साथी, हिरो कति हिरो चेन्ज
गोप्रो छ अहिले नि, हो र?
युजै गरेको छैन, त्यत्तिकै।
युज गर्ने नि अब ट्याक्क लगाएर।
मैले त साथीले
रामे! ओ रामे! छिटो आऊ त। त्यो धार्के बजार आइपुग्यो क्या। भतिज यहाँ। धार्के आइपुग्यो, अब खाजा खाने हो ट्याक्क लगाएर। पुरानो धार्के हुँदै सिधै निस्किने बाटो होइन त अनिल यो? बवाल छ है रोड। ठिकै छ। बिस्तारै बिस्तारै। बाइक अलि खराब छ भने अब बिस्तारै जाउँ, केही फरक पर्दैन। साथीहरू अगाडि छ। बाटो यस्तो छ, काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ पुरानो धार्के भएर सिधा पाइला निस्किने बाटो आउनु होला, होइन त?
यो बाटो धेरै राम्रो छ।
धुलो पनि खानु परेन, होइन? सर छ। यतिको बाटो चाहिँ चाहिन्छ कि जे जस्तो भयो नि, होइन त? यतिको बाटो चाहिन्छ, त्यसो ट्याक्क लाएर।
काठमाडौँ जाने हो?
ए, यस्तो हुन्छ केटाहरूले है, रोडमा दिइहाल्छ फेरि केटाहरूले है। प्रवीण दाजु पुरै T60को ब्याग बोकेर अगाडि बढिसक्यो यार। सेट, दाजु रेस खेल्ने हो, रेस। रेस खेल्ने भए खेला होइन, स्लोली चलाउनुहोस्। अनि तपाईँहरू पनि यदि राइड गर्दै हुनुहुन्छ भने एकदम सेफ भएर राइड गर्नुहोस्, किनभने एक्सिडेन्ट भनेको जान्नी जान्नी हुने कुरा होइन। त्यही भएर सबैजनालाई सचेत रहनु होला, आफ्नो ख्याल राख्नु होला। यस्तो राम्रो जिन्दगी फेरि पाउँदैन। हो। साथीभाइहरू, आफ्नो रियालिटी देखाउनुपर्छ, कहिले पनि देखावटी गर्नु हुँदैन। आफ्नो रियालिटी के हो त्यो चाहिँ देखाउनुपर्छ मान्छे भएर, होइन? ले लुकीछुपी गर्ने, भिडियो गर्दैछ भन्दैमा पुरा बुट सुट लाउने, ज्याकेट स्याकेट दामी दामी लाउने, त्यस्तो खालको हुनु हुँदैन। आफ्नो रियालिटी के हो, वास्तविकता के छ, होइन? सकेसम्म राम्रो गर्ने हो, नसके बरु नराम्रो नगर्ने हो, होइन त अनिल ब्रो?
एकदम, एकदम। ए, यस्तो बाटो हाल्नुपर्ने जस्तो।
ल, फाइनली हामी चाहिँ अहिले सितबाहिला आइसक्यो। यहाँ सितबाहिला ट्याक्कै चोकभन्दा माथि। स्वयम्भू आइपुग्यो हामी, स्वयम्भू, यतिखेर स्वयम्भू। के भने? राम भाइ आऊ। देख्दैन हो यहाँ त। सुरु हुन लागिसक्यो के हो?
यो त खाली छ त। बहादुरको सारङ्गी मुभी हेरेर सकिसक्यो होइन। मुभी एकदम बेस्ट छ। तपाईँहरू पनि टाइम मिलाएर हेर्न आउनुहोस्, एकदम हेर्नुपर्ने खालको मुभी हो। र आज हामी गाउँदेखि, मैले भ्लगमा सुरुमै भनेको थिएँ, हामी गाउँबाट काठमाडौँ जाने बाटोहरू देखाउँछौँ। त्यसपछि अहिले एकदमै चर्चामा रहेको पूर्णबहादुरको सारङ्गी मुभी हेर्छौँ भनेको थिएँ र हामीले पुरा गरिसक्यो। र आज हामी सकेर रुमतिर जाँदै हो। आजको भ्लग यहीँ इन्ड गर्छु र भोलि फेरि अर्को भ्लगमा भेटौँला। यदि मन परेको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिनु।